जल तथा मौसमजन्य प्रकोपहरूको कारणबाट हुने क्षति न्यूनीकरण गर्न सुर्खेतको रातानाङ्लामा मौसमी पूर्व सूचना दिने प्रविधि राडर स्थापना गरिने भएको छ। विश्व बैंकको सहयोगमा सरकारले उक्त केन्द्र स्थापना गर्न 17 करोड लागत लाग्ने अनुमान गरिएको छ। राडरले 200 किलोमिटर दूरीसम्मको मौसमी अवस्थाको जानकारी दिनेछ। राडर निर्माण स्थलमा हाल पहुँच मार्ग निर्माणको काम अन्तिम चरणमा छ।
पहुँच मार्गको काम करिब करिब अन्तिम चरणमा पुगिरहेको छ। 300 मिटर लम्बाइ, 7 मिटर चौडाइ हो, जसमा ग्याबिनको कामहरू अलिक बढी छ। ढुङ्गा धेरै टाढाबाट बोक्नुपर्ने, अरू चाहिँ हामीले ग्राभल गरेर रोलिङ गरेर पानीहरू पनि बाहिर सुर्खेतबाट लिनुपर्ने।
सरकारले 2072 माघ 20 गतेको निर्णय अनुसार वन विभागसँग 2073 असार 22 गते रातानाङ्लामा मौसमी राडर स्थापना र सञ्चालनका लागि वन क्षेत्र उपलब्ध गराउन सम्झौता गरेको थियो। सन् 2018 सेप्टेम्बरसम्म निर्माण गरिसक्नुपर्ने राडरको निर्माणको जिम्मा इन्टरप्राइजेस इलेक्ट्रोनिक कोअपरेसन अमेरिकाले लिएको छ। 1 करोड 29 लाखको लागतमा निर्माण भइरहेको पहुँच मार्ग चैत पहिलो सातासम्ममा सम्पन्न हुने र लगत्तै राडर राख्ने स्थानमा फाउन्डेसनको काम सुरु गरिँदैछ।
यसले चाहिँ हामीले 200 किलोमिटरसम्मको मौसमी गतिविधिहरूलाई निगरानीमा राख्नको लागि टावर स्थापना गरिएको। यसले चाहिँ मुख्य गरी नाउकास्ट भन्छ हामीले, अहिलेको मौसमी अवस्था के छ, तत्काल के छ, कति पानी पर्नेवाला छ भन्ने कुरालाई नाउकास्ट फोरकास्टिङको लागि सबभन्दा राम्रो हुन्छ अहिले। र भविष्यमा फेरि के हुन्छ, हामीसँग प्रशस्त डाटाहरू हामीले यसले लिएका डाटाहरू भयो भने यसले पछि चाहिँ पूर्वानुमानको लागि पनि यो चाहिँ महत्त्वपूर्ण उपयोगी हुन्छ।
सरकारले उदयपुर गढी र पाल्पाको रिप्टीकोटमा मौसमी राडर राख्ने सर्वे प्रक्रिया अघि बढाएको छ भने सुर्खेतमा निर्माण सुरु गरेको छ। राडर स्थापना भएपछि वर्षा, वर्षाको प्रकार तथा तीव्रता, वायु प्रणालीको बहाव, बादलको अवस्था, चक्रवातको बहिर्भावको स्थिति, असिना, हिउँ, चट्याङ लगायत बाढीको जोखिमको पूर्वानुमान गर्न सकिनेछ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।